नमस्कार, यो आकाशवाणी खर्साङ हो। अब प्रादेशिक समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। पश्चिम बंगालको दक्षिण 24 परगना जिल्लाका 15 मतदान केन्द्रमा गरिएको पुनर्मतदान आज सम्पन्न भएको छ। पश्चिम बंगाल विधानसभा चुनावको मतगणना प्रक्रियामा केन्द्रीय कर्मचारीहरूको नियुक्तिलाई लिएर सर्वोच्च न्यायालयद्वारा तृणमूल कांग्रेसको याचिका खारेज गरिएको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा अतिरिक्त मतगणना पर्यवेक्षक अनि पुलिस पर्यवेक्षकहरूलाई तैनात गरेको छ। सरकारले स्वदेशी तकनिकको उपयोग गर्दै नागरिकहरूलाई आपदाको तत्काल सूचना दिनका लागि सेल ब्रोडकास्ट सिस्टम शुरू गरेको छ र मौसम विभागले भोलिदेखि दार्जीलिङ तथा उत्तर बंगाल क्षेत्रका विभिन्न स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको बताएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालको दक्षिण 24 परगना जिल्लाका 15 मतदान केन्द्रमा गरिएको पुनर्मतदान आज सम्पन्न भएको छ। यसमा मगराहाट पश्चिमका 11 अनि डायमण्ड हार्बर विधानसभा क्षेत्रका 4 मतदान केन्द्र सामेल छन्। निर्वाचन आयोग अनुसार मगराहाट पश्चिममा 86% अनि डायमण्ड हार्बरमा लगभग 88% मतदान भएको छ। दुवै विधानसभा क्षेत्रमा मतदान धेरै शान्तिपूर्ण रहेको पनि बताइएको छ। सम्बन्धित रिटर्निङ अधिकारीहरू अनि पर्यवेक्षकहरूद्वारा प्राप्त रिपोर्टहरूको आधारमा चुनाव आयोगले पुनर्मतदान गरिने आदेश दिएको थियो। यी मतदान केन्द्रहरूमा विधानसभा चुनावको दोस्रो चरण अन्तर्गत गत 29 अप्रेलमा मतदान भएको थियो। सर्वोच्च अदालतले केन्द्रीय सरकार कर्मचारीलाई मात्र मतगणना पर्यवेक्षकका रूपमा नियुक्ति गर्ने निर्वाचन आयोगको निर्णयमा हस्तक्षेप गर्न अस्वीकार गरेको छ। न्यायाधीशहरू पीएस नरसिम्हा र जयमाल्य बागचीको पीठले आयोगको दिशानिर्देशहरू कडाईका साथ पालना गर्न निर्देशन दिएको छ। यो निर्णय तृणमूल कांग्रेसका लागि ठूलो झट्का हो। सुनवाईका क्रममा न्यायाधीश बागचीले अधिकारीको चयन निर्वाचन आयोगको क्षेत्राधिकारभित्र रहेको बताउनुभयो। प्रत्येक मतगणना केन्द्रमा एजेन्ट र पर्यवेक्षक पहिलाबाट नै रहेको उहाँले बताउनुभयो। आयोगका वकिलले रिटर्निङ अफिसरहरू राज्य सरकारका कर्मचारी हुन् र अन्य अधिकारीहरूको नियुक्तिका लागि जिम्मेवार हुने स्पष्ट पारे। वरिष्ठ अधिवक्ता कपिल सिब्बलले सीसीटीभी फुटेज सुरक्षित राख्न आग्रह गर्नुभयो। आयोगले अदालतलाई फुटेज 45 दिनसम्म सुरक्षित राखिने जानकारी दियो। अदालतले निर्वाचन आयोगको परिपत्रको पालना हुनुपर्ने दोहोर्याएको छ। पश्चिम बंगाल विधानसभा चुनावको मतगणना प्रक्रियामा केन्द्रीय कर्मचारीहरूको नियुक्तिलाई लिएर सर्वोच्च न्यायालयद्वारा तृणमूल कांग्रेसको याचिका खारेज गरिएको छ। सर्वोच्च न्यायालयको यस निर्णयपछि भारतीय जनता पार्टीले तृणमूल कांग्रेसको आलोचना गर्दै टीएमसी धेरै पटक न्यायपालिकाको विभिन्न स्तरहरूमा गइसकेको तर पार्टीले पटक पटक पराजयसित जुझ्न परेको बताएको छ। नयाँ दिल्लीमा संवाददाताहरूसित कुराकानीमा भाजपा प्रवक्ता डाक्टर सुधांशु त्रिवेदीले सर्वोच्च न्यायालयको यस निर्णयलाई संवैधानिक रूपले उचित बताउनुभयो। उहाँले भन्नुभयो, यस निर्णयले राजनैतिक अनि नैतिक दृष्टिकोणले तृणमूल कांग्रेसको उद्देश्यहरूमाथि गम्भीर प्रश्न खड़ा गर्दछ। श्री त्रिवेदीले टीएमसीलाई संवैधानिक व्यवस्थामाथि विश्वास नभएको आरोप पनि लगाउनु भएको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा अतिरिक्त मतगणना पर्यवेक्षक अनि पुलिस पर्यवेक्षकहरूलाई तैनात गरेको छ। मतगणना पर्यवेक्षकहरूको सहायताको लागि 165 अतिरिक्त मतगणना पर्यवेक्षकहरूलाई नियुक्त गरिएको छ। मतगणना केन्द्रहरू वरिपरि सुरक्षा व्यवस्थालाई सशक्त बनाउन अनि कानून व्यवस्थाको निगरानीको लागि 77 पुलिस पर्यवेक्षकहरूलाई पनि तैनात गरिएको छ। आयोगको आदेशमा स्पष्ट गरिएको छ कि मतगणनाको दिन पुलिस पर्यवेक्षकले कुनै पनि परिस्थितिमा मतगणना कक्षमा प्रवेश गर्ने छैनन्। सरकारले स्वदेशी तकनिकको उपयोग गर्दै नागरिकहरूलाई आपदाको तत्काल सूचना दिनका लागि सेल ब्रोडकास्ट सिस्टम शुरू गरेको छ। यस प्रणालीको परीक्षण गर्न आज अपराह्न नागरिकहरूको मोबाइलमा साइरन सँगसँगै एउटा सूचना पठाइएको छ। परीक्षणको सन्देशमा लेखिएको थियो, सतर्क नागरिक सुरक्षित राष्ट्र। यो सन्देश परीक्षणका निम्ति हो, यसैले नागरिकले यसमाथि कुनै प्रतिक्रिया दिइरहने आवश्यकता पर्दैन। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले सोसियल मिडिया पोस्टमा भन्नुभएको छ कि यस सन्देशद्वारा नागरिकहरूलाई डराउने कुनै आवश्यकता छैन। यो भारतको नयाँ मोबाइल आधारित आपदा संचार प्रणालीको परीक्षण सन्देश हो। उहाँले भन्नुभयो, यसलाई दूरसंचार विभागले राष्ट्रिय आपदा प्रबन्धन प्राधिकरणको सहयोगमा सेल ब्रोडकास्ट तकनिकको उपयोग गरेर विकसित गरेको छ। श्री सिन्धियाले भन्नुभयो, भविष्यमा यही प्रणालीको माध्यमले आपदा तथा आपत स्थितिमा स्थानीय भाषामा पनि स्थानको अनुसार तत्काल अलर्ट पठाउन सकिन्छ। उहाँले भन्नुभयो, यस पहल नागरिकहरूको सुरक्षालाई अझ बलियो गराउनमा अनि आपदाहरूको अवधि त्वरित सूचना दिने दिशामा एक महत्वपूर्ण कदम मानिन्छ। दूरसञ्चार विभागले सोसियल मिडिया पोस्टमा भनेको छ, यो एउटा उन्नत सार्वजनिक चेतावनी प्रणाली हो जसको उद्देश्य गम्भीर परिस्थितिहरूमा यथासमय संचार सुनिश्चित गराउनु हो। यो पहलले देशभरिका नागरिकहरूका निम्ति अधिक प्रतिक्रियाशील अनि दह्रिलो संचार प्रणालीको स्थापित गराउने निरन्तर प्रतिबद्धतालाई दर्शाउँदछ। यस पहलद्वारा देशको आपतकालीन संचार अनि सार्वजनिक सुरक्षा प्रणालीलाई मजबुती प्रदान गर्दछ। लोकसभा अध्यक्ष ओम बिरलाले वर्ष 2026-27 को लागि चार संसदीय समितिलाई पुनर्गठन गर्नुभएको छ। लोकसभाबाट भाजपा सांसद डाक्टर सञ्जय जयसवाललाई लोकसभाको 30 सदस्यको अनुमान समितिको अध्यक्षमा नियुक्त गरिएको छ। लोकसभाका 15 र राज्यसभाका 7 सदस्य लोक उपक्रम समितिका अध्यक्षता भाजपा सांसद वैजयन्त पाण्डाले गर्नुहुनेछ। लोकसभाबाट कांग्रेस सांसद केसी वेणुगोपाललाई लोकलेखा समितिको अध्यक्ष बनाइएको छ। यस समितिमा लोकसभाका 15 र राज्यसभाका 7 सदस्य सामेल छन्। यसरी नै अनुसूचित जाति र अनुसूचित जनजाति कल्याण समितिको अध्यक्षता लोकसभामा भाजपा सांसद फग्गन सिंह कुलस्तेले गर्नुहुनेछ। यस समितिमा लोकसभाका 20 र राज्यसभाका 10 सदस्य सामेल छन्। समितिको कार्यकाल आगामी वर्ष 30 अप्रेलसम्म रहनेछ। सरकारले पश्चिम एसियामा जारी संघर्षबीच पनि घरेलु एलपीजी सिलिण्डरहरूको 100% आपूर्ति सुनिश्चित गरिरहेको बताएको छ। पेट्रोलियम अनि प्राकृतिक ग्यास मन्त्रालयले बताए अनुसार हिजो अनलाइन एलपीजी सिलिण्डर बुकिङमा 99% वृद्धि भयो, जबकि ओटीपी आधारित डेलिभरी 94% भन्दा अधिक गरियो। एलपीजीको जमाखोरी अनि कालोबजारीमाथि अंकुश लगाउनका लागि हिजो देशभरिमा 1700 भन्दा अधिक छापा मारियो। यसबाहेक जलमार्ग मन्त्रालयले पश्चिम एसियामा उपस्थित सबै भारतीय नाविक सुरक्षित रहेको अनि गत 24 घण्टामा भारतीय ध्वजधारक जहाजहरूसित सम्बन्धित कुनै घटना अघि नआएको बताएको छ। मन्त्रालयले गत 24 घण्टामा खाड़ी क्षेत्रका विभिन्न स्थानहरूबाट 30 नाविकलाई सुरक्षित स्वदेश ल्याइएको पनि सुनिश्चित गरिएको बताएको छ। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुन्छ।
समय पर बुआई, भरपूर उपज की गारंटी।
मास्टर जी, ये किसान से बेहतर कौन जाने, बीज तो कब के बो दिए।
मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ।
NPS pension?
हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो।
बुढ़ापा सुरक्षित?
हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
अब रहल समाचार। पश्चिम बंगाल चुनाव परिणामलाई लिएर भारतीय जनता पार्टीका सांसद राजु विष्टले बयान दिँदै भन्नुभएको छ, पश्चिम बंगाल राज्यमा जनताले तृणमूल कांग्रेसलाई नकारिसकेको छ अनि मुख्यमन्त्री ममता ब्यानर्जीको विदाई अब तय भइसकेको छ।
आजको बयानमा विष्टले आरोप लगाउनु भएको छ, सुश्री ब्यानर्जीको निराशामा कहिले उच्च न्यायालय अनि कहिले सर्वोच्च न्यायालय धाउने काम भइरहेको छ। जनप्रतिनिधित्व कानूनको धारा 19 ए लाई उद्धृत गर्दै भाजपा सांसदले भन्नुभयो, चुनाव घोषित भए पश्चात यसको सञ्चालनको जिम्मेवारी पूर्ण रूपले चुनाव आयोगको हुँदछ। श्री विष्टले दावी गर्नुभयो, यसपल्ट चुनाव आयोगले स्वतन्त्र अनि निष्पक्ष तरिकाद्वारा चुनाव गरिरहेको छ। उहाँले भन्नुभयो, विगतको तुलनामा यसपल्ट चुनावहरूमा हिंसा खुबै नगण्य भएको छ। आयोगले सबै कर्मीहरूलाई सुधार गर्दै सफलतापूर्वक चुनाव प्रक्रियालाई सम्हालेको छ। साथै उहाँले आरोप लगाउनु भएको छ कि पराजयको आशंकामा तृणमूल कंग्रेसका नेताहरूले आफ्नो भाषाको मर्यादा हराइसकेका छन्। देवेन थापा, आकाशवाणी समाचार, खरसाङ।
मतदान प्रक्रिया समाप्त हुन साथै कंग्रेसका उम्मेद्वारहरू स्ट्रङ रूममा सुरक्षा र समग्र स्थितिको मूल्याङ्कन गर्न सड़कमा आज निस्किए। सिलिगुड़ी कलेजमा रहेको रूमको आज निरीक्षण गरिएको छ। निरीक्षणको क्रममा सिलिगुड़ी विधानसभा क्षेत्रका कांग्रेसका उम्मेद्वार आलोक धारा, मतेगढ़ा नक्सलबाड़ी निर्वाचन क्षेत्रका उम्मेद्वार अमिताभ सरकार र फाँसीदेवा निर्वाचन क्षेत्रका उम्मेद्वार नवनीता तिर्की उपस्थित थिए। निरीक्षणको क्रममा उम्मेद्वारहरूले स्ट्रङ रूमको सुरक्षा व्यवस्था, सीसीटीभी निगरानी र केन्द्रीय बलको तैनाथीको नजिकबाट समीक्षा गरे। चुनावपछिको यो महत्वपूर्ण चरणमा ईभीएमको सुरक्षा सुनिश्चित गर्न निर्वाचन आयोगको दिशा निर्देश अनुसार नियमित अनुगमनमा जोड़ दिएको थियो। कांग्रेस पार्टीले निष्पक्ष र पारदर्शी गणना प्रक्रिया सुनिश्चित गर्न यस्ता निरीक्षणहरू महत्वपूर्ण भएको र अनुगमन जारी रहने बताएको छ। शिक्षक भर्ती घोटालाको जाँचमा प्रवर्तन निदेशालय ईडीले विधाननगरबाट तृणमूल कांग्रेसका उम्मेद्वार सुजित बसुलाई एकपटक फेरि समन पठाएको छ। ईडीले सुजित बसुलाई आगामी 6 मईको दिन पुनः सोधपुछको लागि बोलाएको छ। केन्द्रीय एजेन्सीले राज्यका एक अन्य मन्त्री रथिन घोषलाई पनि 6 मईको दिन समन गरेको छ। राज्यका दमकल मन्त्री रहेका सुजित बसु गत शुक्रबार सल्टलेक स्थित सीजीओ कम्प्लेक्समा ईडीको कार्यालयमा पेश भएका थिए। यद्यपि श्री बसुलाई पुनः 6 मईको दिन उपस्थित हुन भनिएको छ। आगामी मनसून शुरू हुन भन्दा अघि बाढ़को पूर्वानुमानबारे चर्चा गर्नका लागि भारत अनि नेपालबीच आज काठमाडौँमा एक बैठक चलिरहेको छ। भारतीय पक्षको नेतृत्व जल संसाधन विभागका प्रधान सचिव सन्तोष कुमार मानले गर्नुभएको छ। भारत नेपाल कोशी र गण्डक परियोजना सम्बन्धी भारत नेपाल संयुक्त समितिको 2 दिने बैठक 30 अप्रेल 1 मईमा काठमाडौँमा सम्पन्न भएपछि यो बैठक भएको हो। बैठकमा दुवै पक्षबीच पानी व्यवस्थापन र पूर्वाधारसँग सम्बन्धित कैयौं महत्वपूर्ण विषयमा सहमति भएको थियो। नेपालले पश्चिमी कोशी मुख्य नहरको 35 किलोमिटर लामो नेपाली क्षेत्र, कोशी ब्यारेज, गण्डक ब्यारेज र पश्चिमी मुख्य नहरका केही भागबाट अतिक्रमण हटाउन सहमति दिएको छ। यसका साथै पश्चिमी कोशी मुख्य नहरको तटबन्धमा बिजुलीका पोल सार्ने स्वीकृत पनि भएको छ। जल संसाधन विभागले जारी गरेको एक विज्ञप्तिमा भनेको छ, यी उपायहरूले परिचालन चुनौतीहरू कम गर्ने र नहर र यसका सहायक नदीहरूको मर्मत सम्भारमा सुधार गर्ने अपेक्षा गरिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ आफ्नो सांगठनिक भ्रमण लिएर आज कालेबुङ 24 नम्बर समष्टि समथार पुग्नु भएको छ।
मन घिसिङको आजको सांगठनिक भ्रमणको उद्देश्य संगठन विस्तार गर्न अनि 1986 सालको आन्दोलन कालमा आफ्नो महत्वपूर्ण भूमिका निभाउने कर्मठ योद्धाहरूलाई सम्मान जनाउने कार्यक्रम साथै वर्तमान समय गोर्खाहरूको राजनैतिक परिवेशमाथि जानकारी गराउन रहेको बताइएको छ। यसबाहेक भारत सरकारले गोर्खाल्याण्ड दिन नसकेको खण्डमा छैटौं अनुसूची संवैधानिक व्यवस्था रहेको कार्यक्रम मार्फत बताइएको छ। छैटौं अनुसूची अघिबाटै सम्झौता भइसकेको व्यवस्था रहेको र यसलाई लागू गरियोस् भन्ने माग पार्टीको माग रहेको बताइएको छ। मानिक लामा, आकाशवाणी खर्साङ।
फुलबारीमा आज एउटा एम्बुलेन्स सड़क दुर्घटनामा परेको छ। दुर्घटनामा एम्बुलेन्सको अगाडिको भाग गम्भीर रूपमा क्षतिग्रस्त भएको छ, जसले गर्दा गम्भीर बिरामी भित्रै फँसेका छन्, जसले गर्दा क्षेत्रमा त्रास फैलिएको छ। रिपोर्टका अनुसार एम्बुलेन्सले बिहारको भागलपुरबाट एक बिरामीलाई सिलिगुड़ीको एक निजी अस्पतालमा लगिरहेको थियो। शनिबार दिउँसो महानन्द ब्यारेज पार गरेपछि एम्बुलेन्सले सन्तुलन गुमायो र पिकअप भ्यानसँग ठोकियो। ठोकिनु यति गम्भीर थियो कि एम्बुलेन्सको अगाडिको भाग पूर्ण रूपमा क्षतिग्रस्त भयो। बिरामी भित्रै फँसेका थिए। जानकारी पाएपछि पुलिस घटनास्थलमा पुग्यो र स्थानीय बासिन्दाहरूको सहयोगमा अर्को एम्बुलेन्सको व्यवस्था गर्यो। घाइते बिरामीलाई बाहिर निकाल्यो र अस्पताल पठाइयो। पुलिसले अब घटनाको अनुसन्धान शुरू गरेको छ। मौसम विभागका अनुसार भोलिदेखि दार्जीलिङ तथा उत्तर बंगाल क्षेत्रका विभिन्न स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको छ। आगामी मंगलबारदेखि बिहिबारसम्म आंशिक रूपले पूर्ण बदली रही वर्षा जारी रहने अनुमान गरिएको छ, जसका कारण तापक्रममा सामान्य गिरावट आउनेछ। मौसम विभागले विशेष गरी पहाड़ी क्षेत्रमा यात्रा गर्दा सतर्कता अपनाउन र चट्याङ तथा सम्भावित पहिरोको जोखिमप्रति सचेत रहन सबैलाई अनुरोध गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। पश्चिम बंगालको दक्षिण 24 परगना जिल्लाका 15 मतदान केन्द्रमा गरिएको पुनर्मतदान आज सम्पन्न भएको छ। पश्चिम बंगाल विधानसभा चुनावको मतगणना प्रक्रियामा केन्द्रीय कर्मचारीहरूको नियुक्तिलाई लिएर सर्वोच्च न्यायालयद्वारा तृणमूल कांग्रेसको याचिका खारेज गरिएको छ।
निर्वाचन आयोगले पश्चिम बंगालमा अतिरिक्त मतगणना पर्यवेक्षक अनि पुलिस पर्यवेक्षकहरूलाई तैनात गरेको छ। सरकारले स्वदेशी तकनिकको उपयोग गर्दै नागरिकहरूलाई आपदाको तत्काल सूचना दिनका लागि सेल ब्रोडकास्ट सिस्टम शुरू गरेको छ र मौसम विभागले भोलिदेखि दार्जीलिङ तथा उत्तर बंगाल क्षेत्रका विभिन्न स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको बताएको छ। समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर हामी बेलुकी 7:50मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।